नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ धेरैभन्दा धेरै हाम्रो साथीहरूले सोधिरहनु भएको चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिलको चाहिँ जुन आइपिओ रहेको थियो र सो आइपिओ चाहिँ आउने अत्याधिक मात्रामा चाहिँ चर्चा पनि रहेको थियो र सो आइपिओ चाहिँ अब कहिले आइपिओ निष्कासन हुन सक्नेछ र हामीले त्यसमा चाहिँ कहिले लगानी गर्न सक्नेछौँ। नेपालको चाहिँ पहिलो बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन हुन लागेको कम्पनीको दोस्रो कम्पनी रहेको छ र यो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ 50 किता चाहिँ लगानी गर्नुपर्ने हुनेछ भने तपाईँले चाहिँ 50 किता नै पाउनुहुनेछ र जसको निम्ति तपाईँले करिब 41,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। न्यूनतम पनि तपाईँले 41,000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ र यो हाम्रो रिलायन्स स्पिनिङ मिलको चाहिँ अब फेरि आउने चाहिँ सुरसार रहेको छ। सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विभिन्न विवादबीच चर्चा चलिरहेको चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिलले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ यस अगाडि नै घोषणा गरिसकेको थियो। यस कम्पनीले चाहिँ करिब आफ्नो 1 अर्ब 90 करोड रुपियाँ चुक्ता पुँजीको 10.14%ले हुन आउने करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो भने यस कम्पनीले कुल करिब 19,26,600 किता आइपिओ निष्कासन गर्न लागेको थियो, जसमा चाहिँ प्राइस रेन्ज चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँ राखेको थियो भने चाहिँ जसमा चाहिँ करिब यसले 40%ले हुन आउने करिब 7,70,640 किता चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ बेचिसकेको छ। इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचेकै करिब एक वर्ष पुगिसकेको छ होइन, जसमा चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ प्राइस रेन्ज राख्दाखेरि चाहिँ अधिकांश इन्स्टिट्युसनल इन्भेस्टरहरूले 912 रुपियाँमा नै बिडिङ गरेका थिए। 912 रुपियाँमा बिडिङ गर्दाखेरि चाहिँ यसको कट अफ प्राइस नै 912 रुपियाँ तोकिएको थियो भने सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्दाखेरि 10% डिस्काउन्ट दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि चाहिँ 912 रुपियाँमा 10% डिस्काउन्ट दिँदाखेरि यसले प्रति किता चाहिँ 820 रुपियाँ 80 पैसामा चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको थियो, जसमा चाहिँ बुक बिल्डिङ मेथड भएको हुनाले चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ 50 किता नै आवेदन दिनुपर्ने सिस्टम भएको हुनाले चाहिँ करिब 41,000 रुपियाँ 40 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने देखिन्थ्यो र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। र साथीहरू, र यो रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि यो कम्पनीको चाहिँ पवन गोल्यान ग्रुप अन्तर्गतको यो कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ फ्याक्ट्री चाहिँ मोरङ जिल्लाको के अरे सुनसरी र मोरङमा रहेको छ र 2051 सालमा चाहिँ यसको चाहिँ स्थापना भई 2053 सालदेखि चाहिँ यसले चाहिँ धागो जन्ने वस्तुहरू चाहिँ उत्पादन गरिआइरहेको छ भने यो कम्पनीको चाहिँ अहिले करिब दुईवटा प्लान्ट चाहिँ सञ्चालनमा आइरहेको थियो भने अहिले बढेर चाहिँ 8वटा भन्दा बढी प्लान्टहरू पुगेको छ र यसको चाहिँ करिब 4,000 रुपियाँ चाहिँ यसले चाहिँ रोजगारी दिइरहेको छ भने 4,000 जनालाई चाहिँ यसले रोजगारी दिइरहेको छ र यसले चाहिँ विशेष गरी चाहिँ उत्पादन गरिरहेको आफ्नो वस्तुहरू चाहिँ विदेशमा समेत निर्यात गरिरहेको छ। र साथीहरू, जुन आइपिओ चाहिँ रोक्नको निम्ति चाहिँ रिट चाहिँ के अरे अदालतमा परेको थियो, सो रिटलाई चाहिँ खारेज गरिसकेपछि चाहिँ सेबोनले चाहिँ अब आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ एउटा अध्ययन समिति चाहिँ बनाउने भएको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ सम्बन्धमा आवश्यक पर्ने निर्णय गर्नको निम्ति चाहिँ एउटा समिति बनाएको छ। उच्च अदालत पाटनले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ निष्कासन रोक्न भनी परेको रिट चाहिँ खारेज गर्दै पुनः मूल्याङ्कन गर्न सुझाएपछि चाहिँ बोर्डले चाहिँ सुपरिवेक्षण विभागका प्रमुख नेतृत्वमा चाहिँ अध्ययन समिति चाहिँ गठन गरेको हो र आइपिओ रोक्न परेको मागमा चाहिँ उच्च अदालत पाटनले चाहिँ आफ्नो कानुनी वैधताको हकमा मात्र निरूपण गर्न मिल्ने भन्दै बाँकी विषयमा चाहिँ बोर्ड नै जवाफदेही हुने निष्कर्ष निष्कासन गरेको थियो। अदालतले चाहिँ लगानीकर्ताको हित संरक्षण गर्ने दायित्व बोर्डको नै भएकोले यस सम्बन्धमा बोर्डले नै उपयुक्त निर्णय गर्न सक्ने भनेर उल्लेख गरेको छ र सोही परिवेशमा चाहिँ बोर्डले चाहिँ आवश्यक अध्ययन र निर्णयको लागि चाहिँ अध्ययन समिति बनाउन चाहिँ निर्णय गरेको थियो। बोर्डको उच्च स्रोत अनुसार चाहिँ उच्च अदालत पाटनको सुझाव कार्यान्वयन गर्न तथा रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ निष्कासनको लागि पुनः मूल्याङ्कन गर्न चाहिँ आवश्यक हो कि होइन भनेर निष्कर्षण पुग्ने विषयमा समितिले चाहिँ अध्ययन गर्नेछ। उच्च अदालत पाटनले रिलायन्स स्पिनिङ मिलको आइपिओ निष्कासन प्रक्रिया नै रोक्नुपर्ने आदेश माग गर्दै दायर गरेको रिट 2081 साल साउन 14 गते खारेज गरेको थियो र न्यायाधीशद्वय कृष्णराम कोइराला र दिल्ली रत्न खनालको संयुक्त इजलासले चाहिँ साउन 14 गते चाहिँ यसअघि नै असार 26मा दिएको अन्तरिम आदेश चाहिँ खारिज गर्दै लगानीकर्ताहरूको हित संरक्षण गर्ने दायित्व धितोपत्र बोर्डकै भएको उल्लेख गर्दै चाहिँ रिट खारेज गरेको थियो र उक्त रिट खारेज गर्ने आदेशको चाहिँ पूर्ण पाठ चाहिँ अहिले आएको छ है। यसको फैसला चाहिँ साउन 14मै भएको थियो।
र साउन 14मा चाहिँ फैसला भए पनि पूर्ण पाठ चाहिँ अहिले आएको थियो है। र कार्यान्वयन प्रक्रिया अगाडि बढेको चाहिँ बोर्डको प्रवक्ता चाहिँ निरञ्जय घिमिरेले बताएको भनेर चाहिँ क्लिकमान्डु.कमले चाहिँ छापेको छ। उच्च अदालत पाटनको चाहिँ ठहर कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ बोर्डले अगाडि बढाइसकेको चाहिँ घिमिरेले चाहिँ क्लिकमान्डुसँग भनेका थिए भने उच्च अदालतले चाहिँ उक्त रिट खारेज भइसकेको छ र आदेशको ठहर खण्डमा चाहिँ उल्लेख भएअनुसार चाहिँ बोर्डले चाहिँ उपयुक्त निर्णय गर्ने भएको छ र अदालतले गरेको व्याख्या कार्यान्वयन गर्न चाहिँ प्रतिबद्धता रहेको चाहिँ जनाएको छ। उच्च अदालतले चाहिँ रिट निवेदन खारेज गरेसँगै अब धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको लागि स्वीकृति नदिएपछि संसदको चाहिँ अर्थ समितिमा चाहिँ निवेदन परेको थियो। अर्थ समितिले चाहिँ माघ 4 गते चाहिँ धितोपत्र बोर्डलाई चाहिँ पत्र लेख्दै चाहिँ रिट खारेज गर्ने उच्च अदालतको निर्णय कार्यान्वयन गर्न चाहिँ निर्देशन दिइसकेको छ। किनकि यसभन्दा अगाडि नै यसले चाहिँ असार 26 गते चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने भनेर मिति घोषणा गरेको थियो र फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने मिति घोषणा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अर्थ समितिले, तत्कालको अर्थ समितिले चाहिँ रोक लगाएको थियो है। अर्थ समितिले रोक लगाइसकेपछि चाहिँ अर्थ समितिमा पनि रोक लगाएको थियो र अब धितोपत्र बोर्डले चाहिँ पत्र काटेर अर्थ समितिलाई चाहिँ अदालतको फैसला आइसकेपछि सो चाहिँ खारेज गर्नु भनेर चाहिँ दिएको कारणले गर्दाखेरि चाहिँ अर्थ समितिले चाहिँ माघ 4 गते धितोपत्र बोर्डलाई चाहिँ पत्र लेख्दै चाहिँ सो रिट चाहिँ अदालतले चाहिँ खारेज गरिसकेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्नु भनेर चाहिँ धितोपत्र बोर्डलाई चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति गर्ने चाहिँ बाटो खोलिदिएको थियो। र उच्च अदालत पाटनले चाहिँ रिट निवेदन चाहिँ खारेज गर्दै सिद्धान्त बुक बिल्डिङ विधि मार्फत धितोपत्रको चाहिँ मूल्य स्वतन्त्र बजारको हो भनेर स्पष्ट पारेको छ। अर्थात् उच्च अदालतले चाहिँ सेयर मूल्य निर्धारण गर्न नहुने चाहिँ पाटनको निष्कर्ष रहेको छ। र पाटनले धितोपत्र बोर्डको दायित्व सम्झाउँदै कम्पनीको प्राविधिक, वित्तीय र व्यवस्थापन पक्षमा भएको परिवर्तनबाट बोर्ड सन्तुष्ट हुने आधार र कारण साथै सोले लगानीकर्तालाई पर्न जाने जोखिमको बारेमा सार्वजनिक रूपमा चाहिँ सम्बोधन गर्न दायित्व धितोपत्र बोर्डकै रहेको भनेर चाहिँ अवगत गराएको छ भने अदालतले चाहिँ लगानीकर्ताको हित संरक्षण गर्नुपर्ने र धितोपत्र बोर्डको चाहिँ बजारप्रतिको विश्वास कायम गर्दै धितोपत्र बोर्डकै अहम जिम्मेवारी रहेको उल्लेख गर्दै सोही जिम्मेवारी चाहिँ व्यवहारिक रूपमा चाहिँ पुष्टि हुनुपर्ने भन्दै दायित्व बोध चाहिँ गराएको छ। बोर्डको उच्च स्रोतले भनेअनुसार चाहिँ अदालतको व्याख्याबारे के गर्ने भनेर चाहिँ कार्यदिशा समितिले तय गर्नेछ र संसदीय समितिले पनि स्पष्ट रूपमा चाहिँ अदालतको आदेश चाहिँ कार्यान्वयन गर्नु भनेर निर्देशन दिएको आशय के हो भन्ने चाहिँ बुझ्ने बाँकी रहेको छ। उच्च अदालतले चाहिँ लगानीकर्ताको हित संरक्षण गर्न दायित्व बोर्डको रहेको उल्लेख गरेको छ भने बोर्डले ती अधिकारीहरूले योग्य संस्थापक लगानीकर्ताहरूले प्रकाशित भएको विवरणपत्रभन्दा सर्वसाधारणको लागि सार्वजनिक निष्कासन गरेको विवरणपत्र कम्पनीको प्राविधिक, वित्तीय तथा व्यवस्थापन पक्षमा भएको परिवर्तनबाट लगानीकर्तामा हानि नोक्सानी पुग्नु हुँदैन भन्नेमा चाहिँ सचेत छौँ। के भनेको छ भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ यसभन्दा अगाडि इन्स्टिट्युसनल इन्भेस्टरहरू सामूहिक लगानी कोषलाई चाहिँ बेचिसकेको छ र पछि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्दाखेरि चाहिँ 54 रुपियाँ इपिएसबाट घटेर एकैचोटि 2 रुपियाँमा आएको थियो, जसको कारणले गर्दाखेरि एकदम खैला बैला भएको थियो। किन यसरी घटेर आएको, यसले कम्पनीले कुनै ठुलो चलखेल त गरेन भन्ने कुराहरू चाहिँ धेरै न्युजहरूमा आएपछि चाहिँ त्यसबाट चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कम्पनीले यसबाट चाहिँ लगानीकर्ताहरूलाई चाहिँ हानि नोक्सानी पुग्नु हुँदैन भनेर चाहिँ सचेत हुनुपर्ने भनेर चाहिँ बोर्डलाई चाहिँ उसले जानकारी गराएको थियो होइन। रिलायन्स स्पिनिङ मिलको चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। कम्पनीले योग्य संस्थापक लगानीकर्ताहरूलाई विवरण प्रकाशित गरे उसले पेश गरेको मूल्यको आधारमा कट अफ मूल्य तय गरी त्यसको 10% सर्वसाधारण निष्कासन गर्ने मूल्यसमेत निर्धारण गरेको थियो भने सोही आधारमाथि वैदेशिक रोजगारमा रहेको नेपालीको निम्ति आइपिओ निष्कासनको चाहिँ प्रक्रिया अगाडि बढाएको थियो भने 27 असारबाट चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति आइपिओ निष्कासन गर्न लागेको कम्पनीको चाहिँ वित्तीय विवरणमा चाहिँ यथार्थ सोही आधारमा चाहिँ निर्धारण भएको मूल्यमाथि चाहिँ प्रश्न उठाउँदै चाहिँ आइपिओ निष्कासनको प्रक्रिया रोक्न माग गर्दै हरिबहादुर केसी समेतले चाहिँ उच्च अदालत पाटनमा चाहिँ रिट दायर गरेको थियो र उच्च अदालत पाटनले चाहिँ अन्तरिम आदेशपछि कम्पनीको आइपिओ निष्कासन प्रक्रिया चाहिँ रोकिदिएको थियो। बोर्डले चाहिँ 6 महिनासम्म कम्पनीले आइपिओ निष्कासन स्वीकृति दिने कि नदिने भन्ने अहिलेसम्म निर्णय गरेको छैन र अहिले बल्ल आएर चाहिँ कम्पनीले चाहिँ एउटा समिति गठन गरेको छ। सामान्य अवस्थामा धितोपत्र बोर्डले चाहिँ बजारले निर्धारण गरेको मूल्यमा चाहिँ पुनः मूल्याङ्कन गर्न नसक्ने अवस्था चाहिँ बुक बिल्डिङ सम्बन्धी निर्देशिकामा रहेको छ। सोही आधारमा चाहिँ संस्थागत लगानीकर्ताले जारी भएको विवरण र सर्वसाधारणलाई जारी भएको संशोधित विवरण पत्रका बीचमा चाहिँ सारभूत रूपमा फरक भएको धितोपत्र बोर्डको भूमिका सक्रिय एकदम सार्वजनिक रूपमा नै जवाफदेही हुनुपर्ने चाहिँ पाटनले भनेको छ। तर अदालतले चाहिँ बोर्डले यसो नै गर्नु भन्ने निर्देशन चाहिँ दिएको छैन। स्रोतले भनेको छ बोर्डले चाहिँ आवश्यक निर्णय चाहिँ आफै लिन सक्नेछ भन्ने चाहिँ भनेको छ, लिनु भनेर चाहिँ निर्देशन दिएको छैन। धितोपत्र बोर्डले चाहिँ नियमन सार्वजनिक रूपमा चाहिँ जवाफदेही रहेको धितोपत्र बोर्डको सन्तुष्टि विषयमा चाहिँ आत्मगत भई वस्तुगत हुन चाहिँ अदालतको आदेशमा चाहिँ उल्लेख रहेको छ भने विवरण पत्रको विषयमा चाहिँ धितोपत्र बोर्डको नियामक बोर्डलाई चाहिँ बाधा अड्का फुकाउने समेत निर्णय गर्ने अधिकार निहित रहेको देखिएको छ भने अदालतले भनेको छ रिट निवेदकहरूको हकमा चाहिँ अधिकार तत्काल गैर कानुनी तौरले आगत पुगेको भन्ने अवस्था नदेखिएको माग बमोजिम चाहिँ आदेश हुने व्यवस्थामा चाहिँ विद्यमान रहेको देखिएन। अदालतले यसरी आइपिओ निष्कासन रोक्न नहुने र आवश्यक निर्णय बोर्डले नै लिनुपर्ने निष्कर्ष निष्कासन गरेको छ। अदालतले विस्तृत रूपमा चाहिँ सबै कुरा उल्लेख गरेको र अब के कसो गर्दा उपयुक्त हुने भन्ने कुरामा चाहिँ समिति बनाई चाहिँ बोर्डले चाहिँ उच्च स्रोतले चाहिँ जनाएको छ। रिट खारेज गर्नु फैसला महिना अघि आए तापनि पूर्ण पाठ नआउँदाखेरि लगानीकर्तालाई पर्न सक्ने चाहिँ जोखिमको चाहिँ सार्वजनिक संशोधन गर्नुपर्ने मात्र नभई कम्पनीको वित्तीय अवस्थामा पनि भएको परिवर्तनले लगानीकर्तालाई पर्न सक्ने जोखिमको चाहिँ निवारण गर्न चाहिँ पूर्ण मूल्याङ्कन गर्नुपर्ने भन्दै आइपिओ निष्कासनको प्रक्रिया रोकेर बसेको थियो। र यही सोमबार चाहिँ कम्पनीको चाहिँ रिट खारेजको चाहिँ पूर्ण पाठ चाहिँ धितोपत्र बोर्डलाई चाहिँ मङ्गलबार पुगेको थियो भने यस कम्पनीले चाहिँ अहिले 820 रुपियाँ 80 पैसाको दरले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ भने कम्पनीले चाहिँ आइपिओ बिक्री गर्नको निम्ति चाहिँ 2080 साल माघ 23 गते चाहिँ माग गरेको थियो र कम्पनीले चाहिँ करिब सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ अब यो बाटो खुलेको छ र यो कम्पनीले चाहिँ के लगानी गर्छ भन्ने कुरो चाहिँ अब निर्धारण गर्न पाइन्छ। र यसभन्दा अगाडि करिब 64वटा संस्थागत लगानीकर्ताहरूले चाहिँ सहभागी भइसकेका छन् है। 64वटा लगानीकर्ताहरूले सहभागी भएर चाहिँ जसमध्ये 18वटा संस्थाले चाहिँ करिब 912 रुपियाँमा चाहिँ यस कम्पनीको चाहिँ बोल कबल मात्र चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ खरिद गरेको थियो र कम्पनीले चाहिँ करिब वार्षिक चाहिँ 10 अर्ब रुपियाँको चाहिँ व्यापार गरिरहेको कम्पनीले जनाएको छ। सन् 1994मा स्थापना भएको यस कम्पनी पब्लिक लिमिटेड कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ नेपालको सबैभन्दा ठुलो स्पिनिङ मिल रहेको छ। यसले कपास, पोलिस्टर, भिकोज, एक्रिलिक र पोलिस्टर टेक्सचर यानको चाहिँ उत्पादन गर्दै आइरहेको छ। कम्पनीको चाहिँ सुनसरीको खरान र दुबईमा गरी दुईवटा उत्पादन स्थल रहेको छ। यसले करिब कुल उत्पादन क्षमता वार्षिक 42,750 मेट्रिक टन रहेको छ भने पछिल्लो समय कम्पनीले उत्पादित वस्तुहरू चाहिँ विश्व बजार खास गरी चाहिँ भारत र टर्कीमा चाहिँ ठुलो मात्रामा चाहिँ निर्यात गर्दै आइरहेको चाहिँ कम्पनीले जनाएको छ भने कम्पनीले 2023मा मात्रै करिब 10 अर्ब 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ व्यापार गरेको जनाएको छ भने अघिल्लो वर्षको तुलनामा चाहिँ सो कम्पनीले 1% कम रहेको छ भने कम्पनीले 2022मा चाहिँ 10 अर्ब 10 करोड 50 लाख रुपियाँको चाहिँ बिक्री गरेको थियो भने 2021मा चाहिँ 7 अर्ब 79 करोड 30 लाख रुपियाँ बराबरको व्यापार गरेको थियो। रिलायन्स स्पिनिङ मिलले चाहिँ बुक बिल्डिङ मेथड आइपिओ निष्कासन गर्न गत असार 31 गते चाहिँ गत वर्षको असारमा चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। साथीहरू, यसरी धितोपत्र बोर्डको चाहिँ यो रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ आउने सम्बन्धमा चाहिँ यसले नयाँ एउटा समिति गठन गरेको छ र सो समितिले जे निर्णय गर्नेछ सोही निर्णय चाहिँ अबको लागि चाहिँ लागू हुनेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिलको बारेमा तपाईँको के धारणा छ अवश्य मात्र कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए अवश्य गरेर भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।